नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई। हामीहरू सर्ट क्वेसन गरिरहेका छौँ। सर्ट क्वेसन गर्ने क्रममै छौँ हामीहरू। अब सर्ट क्वेसन गरिरहेको बेला के त भन्दा हामीहरूले सर्ट क्वेसन मैले एउटा राम्रो क्वेसन पिक गरेको छु, जुन चाहिँ क्वेसन चाहिँ तपाईहरुले पनि गर्नुभएको छ होला, सरलेहरूले गर्दा पनि भन्नुहुन्छ कि यो क्वेसन अलि इम्पोर्टेन्ट क्वेसन छ, यसलाई राम्रोसँग गर्नु भनेर। त्यस्तै क्वेसनले के भन्छ भन्दा फाइन्ड the value of के भन्छ, के को भ्याल्यु निकाल भन्छ। क्वेसन कहाँ छ त? क्वेसन छ हाम्रो यहाँ, फाइन्ड the value of के भन्छ, के को भ्याल्यु पत्ता लगाऊ भन्छ। अनि के त स्ट्रेट लाइन छ दुईटा, 3x plus 5y is equals to 17 makes an angle of 45 degree। के त 3x plus 5y is equals to 17 भन्ने लाइनले, यानि कि यो लाइनले के गर्छ त एङ्गल बनाउँछ कति 45 डिग्री, कोसँग त 3x minus ky is equals to 18 भन्ने लाइनसँग कति डिग्री बनाउँछ 45 डिग्री बनाउँछ। यदि क्वेसनले भन्छ यति कुरा हामीलाई दिएको छ, यति कुरा क्वेसनले भनेको कुराहरू हो यो 45 डिग्री बनाउँछ भनेपछि अब के भन्छ त हामीलाई यो के को भ्याल्यु चाहिँ निकाल भन्छ। अब त्यसको लागि के गर्न सक्छौँ भन्दा अघि त हामीहरूको अघि योभन्दा पहिलेको क्वेसनहरूमा के थियो भन्दा त्यहाँ चाहिँ हामीहरूलाई कन्डिसन दिएको थियो एउटा के त प्यारललको र के त पर्पेन्डिकुलरको। अनि हामीहरूले त्यहाँ प्यारललको केसमा त के गर्यौँ भन्दा M1 first लाइनको स्लोप र सेकेन्ड लाइनको स्लोप इक्वल हुन्छ भनेर गऱ्यौँ। अनि त्यसपछि पर्पेन्डिकुलरको उसमा चाहिँ केसमा चाहिँ M1 into M2 यानि कि दुईटाको स्लोपलाई मल्टिप्लाई गर्दा के हुन्छ त, दुईटाको स्लोपलाई मल्टिप्लाई गर्दा के निस्किन्छ त हाम्रो -1 निस्किन्छ भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि त्यसै गरी अब यसमा आउँदा चाहिँ हामीहरूको कुनै केस छैन, तर यहाँ के दिएको छ त हामीलाई एङ्गल दिएको छ भनेपछि हामीहरूसँग एङ्गलवाला फर्मुला छ, tan theta is equals to के त m1 minus m2 upon 1 minus 1 plus m1 m2। अब हामीले के त यो फर्मुलालाई युज गर्नु पर्यो यहाँ। अब त्यसको लागि यो फर्मुलालाई युज गर्नको लागि पनि स्लोप त चाहियो हामीलाई। स्लोप त हामी निकाल्न सक्छौँ कसरी भन्दा हामीहरूसँग लाइनको इक्वेसन छ, यो लाइनको इक्वेसनलाई के गर्ने त यो लाइनको इक्वेसन छ भने यो इक्वेसनबाट स्लोप हामी मजाले निकाल्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ स्लोप निकालेर कसरी भन्दा यसरी, जस्तै मैले लाइन फर्स्टको लागि स्लोप निकाल्दा के भयो त minus coefficient of x upon coefficient of y। Coefficient of y हामीहरूको के भयो त्यो फर्मुला भयो। अनि माइनस कोफिसियन्ट अफ एक्स भनेपछि के -3, -3 कहाँ छ भन्दा त यहाँ माइनस माइनस अगाडि राख्नु पऱ्यो हामीहरूले फर्मुला युज गर्दा। अनि coefficient of y भनेको 5, -3 बाई 5। अनि त्यसै गरी सेकेन्ड इक्वेसनको लागि पनि के गर्यौँ त हामीले सेम फर्मुला युज गरेर के निकाल्यौँ त स्लोप निकाल्यौँ। स्लोप निकाल्दा अब 3 minus coefficient of x minus 3 upon coefficient of y भनेपछि के त के आउने माइनस के आउने भयो हामीहरूको के त के को अगाडि माइनस छ त्यही भएर माइनस के 3 बाई के भयो, माइनस माइनस हाम्रो के भयो त क्यान्सल आउट भएर गयो र के बच्यो त 3 बाई के। अब त्यसै गरी के भन्छ त भन्दा where equation first and second makes an angle of 45 degree। First र सेकेन्ड लाइनले जुन हामीहरूको लाइन छ त्यो लाइनहरूले के गरेको छ त एङ्गल बनाएको छ कति डिग्रीको त 45 डिग्रीको। भनेपछि tan 45 is equals to tan 45 को भ्यालु त हामीलाई थाहा छ 1, यहाँ 1। अनि हामीले फर्मुला लगायौँ। फर्मुला लगाउँदा मैले यहाँ जहाँ जहाँ पनि रातो कलरले लगाएको छु त्यो के हो त मिस्टेक हुन सक्ने ठाउँहरू हो, विद्यार्थीहरूले म्याक्सिमम मिस्टेक गर्ने ठाउँ। मैले होम ट्युसन पढाउँदा पनि जो विद्यार्थीलाई मैले पढाइरहेको छु उसले चाहिँ के गर्छ त भन्दा म्याक्सिमम टाइम चाहिँ मैले उसको कपी हेर्दा मैले उसलाई क्वेसन गर भन्दा उसले क्वेसन त गर्छ तर म्याक्सिमम टाइम चाहिँ यस्तो सानसानो मिस्टेकहरू चाहिँ गरिरहेको हुन्छ। तर सानो मिस्टेक होइन, त्यो धेरै ठुलो मिस्टेक हो। सानो मिस्टेक भने पनि मैले तर के हो त ठुलो मिस्टेक हो, तर लेख्दाखेरि त सानो नै छ तर के हो त ठुलो मिस्टेक हो त्यो। जस्तै यहाँ प्लस र माइनस, यहाँ प्लस र माइनस छुट्यो भनेपछि के भयो त्यो फर्मुला नै अलग हुन्छ। हामीहरूसँग के भन्दा दुईवटा प्लस र माइनस छ, अब कहिलेकाहीँ त सेम नै आउला, दुवै प्लस लिँदा पनि माइनस लिँदा पनि सेम भ्याल्यु आउला, तर कहिलेकाहीँ के हुन्छ भन्दा म्याक्सिमम टाइम चाहिँ के हुन्छ भन्दा प्लस लिँदा अलग भ्याल्यु र माइनस लिँदा अलग भ्याल्यु आउन सक्छ। त्यतिखेर दुईवटा भ्याल्यु हुन्छ हामीसँग हो, त्यही भएर के गर्ने त यो साइन छुट्नु भएन, अगाडिको लेखेको साइन छुट्नु भएन। त्यही भएर पनि के गर्ने त अलिकति ध्यान दिएर लेख्नु पर्यो फर्मुला लेख्दा पनि, हैन।
अनि त्यो कुरा भयो। अनि त्यसपछि यहाँ यो भयो एउटा अगाडि प्लस र माइनस नछुटाउने। अनि त्यसपछि त सल्भ गर्ने कुरा भइहाल्यो, सिधै भ्याल्यु हाल्ने। अनि यहाँ भ्याल्यु हालेर थोरै अनि यहाँनिर मैले के गरेँ त 3 by 5 minus 3 by 5 minus 3 by के थियो, अनि मैले त्यसलाई के गरेँ त एलसिएम लिएँ। एलसिएम मेरो के भयो त 5k। अनि त्यसपछि 5k भइसकेपछि माइनस 3 इन्टु के थियो त 5 त थियो मसँग तलपट्टि, तर के थिएन, भन्नुको मतलब मैले केले तल र माथि दुवैतिर मल्टिप्लाई गरेँ, into k minus 3 into 5। यहाँ के त छ तर 5 छैन, मतलब भन्नुको मतलब मैले 5ले तल र माथि दुवैतिर मल्टिप्लाई गरेर 5k मेरो यसरी मैले सल्भ गरेँ। सल्भ गरेर आउँदा आउँदै अब अर्को मिस्टेक हुने ठाउँ भनेको कहाँ हो भन्दा हामीहरूको जस्तै मैले जस्तै के हो त भन्दा अगाडि प्लस र माइनस यदि छुट्यो भने त मेरो यहाँ पनि हुँदैन, यहाँ पनि छैन, यहाँ नहुँदा त मेरो यहाँनिर त के भयो त एउटै भ्याल्यु मात्र निस्किने भयो। यहीँनिर मेरो क्वेसन के भयो त भ्याल्यु एउटा मात्र आउँदा त मेरो क्वेसन आधा मिस्टेक भइसक्यो। भ्याल्यु त आयो तर आउँदा के भयो त एउटा मात्र भ्याल्यु आएपछि जुन क्वेसन जुन मेन क्वेसन छ, मेन क्वेसनले दिने भनेको हामीहरूलाई अरू पनि भ्याल्यु दिन्छ भनेपछि त्यो एउटा मात्र भ्याल्यु निकाल्दा के भयो त हामीहरूको क्वेसन आधा गरे जस्तो हुन्छ क्या। मार्क्स पनि के हुन्छ त आधा मात्र आउँछ। तर के हुन्छ त विद्यार्थीले गर्दा त के भन्छ फुल गरेर आएको थियो, मार्क्स कसरी आधा आयो भन्दा यसरी यसरी गर्दा के भयो त ऊ भयो, ऊ भनेको मिस्टेक भयो हो। त्यही भएर गर्दाखेरि जहिले पनि अगाडिको साइनहरू पनि छुटाउनु भएन, साइन छुटाइयो मार्क्स गयो, सिधै सोच्ने हो, सोच्ने होइन त्यो हुन्छ। त्यही भएर जस्तै अब यहाँनिर चाहिँ के मिस्टेक हुनसक्छ भन्दा मैले पेपर चेक गर्दा चाहिँ म्याक्सिमम् मिस्टेक पाएको ठाउँहरूमा चाहिँ म तपाईँहरूलाई के त मिस्टेकहरू देखाइरहेको छु है। जस्तै अब यहाँनिर के मिस्टेक हुनसक्छ भन्दा जस्तै म यो मेटिदिन्छु। यहाँनिर मैले यहाँनिर माइनस साइन अगाडि कमन लिएँ होइन, मैले के किन कमन लिएको भन्दा माइनस माथि पनि छ तल पनि छ, माथि पनि माइनस साइन लिएर तल पनि साइन लिएर काट्छन् क्या। कोही विद्यार्थीको के हुन्छ भन्दाखेरि त्यो काट्ने बानी छ नि, यति धेरै युज हुन्छ कि त्यो जहाँ देख्यो नि काट्ने ठाउँ सिधै काटिहाल्ने हो। यहाँनिर नकाट्दा पनि हुन्थ्यो, तर के हुन्छ भन्दाखेरि त्यो बानी भएको हुनाले कमन निकालेर काटिहाल्ने क्या हो। त्यो कमन लिँदा त्यो ठिक छ, त्यो काट्न राम्रो हो, किनकि त्यो नेगेटिभ हुँदा, नेगेटिभ साइन हुँदा चाहिँ कहिले के के हुन्छ भन्दा अलिक कन्फ्युज भइन्छ, मिस्टेक हुनसक्छ भन्ने कारणले हो त्यो गर्ने चाहिँ खासमा हामीहरूले होइन। अब के हुन्छ भन्दा तपाईँहरूले मिस्टेक हुनसक्छ, कहाँनिर मिस्टेक हुनसक्छ भन्दा मैले यहाँनिर माइनस साइन कमन लिएँ तर के गरेँ त भित्रपट्टि साइन चेन्ज गरेन भने के भयो त मिस्टेक हुनसक्छ। जस्तै यहाँनिर यो मैले माइनस साइन कमन लिएँ होइन, तर के गर्न सक्छु त म भित्र 5k minus 9 मात्र 9 नै लेखिदिएँ भित्रपट्टि, बाहिर साइन कमन लिने अनि भित्रपट्टि चाहिँ माथि जे छ त्यही लेखिदिने, त्यस्तो हुँदैन। त्यही भएर माइनस साइन कमन लिइसकेपछि के गर्नु पऱ्यो त भित्रपट्टि साइन पनि चेन्ज गर्नु पऱ्यो नि हो। त्यही भएर मैले यहाँ यसरी साइन चेन्ज गर्दा चाहिँ के गरेको छु त रेड पेनले लेखेको छु, तपाईँले त्यो ध्यान दिनु पऱ्यो। मैले त्यत्तिकै भनिरहेको छैन है यो, मैले एक्सपिरियन्स भनौँ कि यानि कि मैले पढाउँदाखेरि पनि यो मिस्टेकहरू भेटाइरहेको हुन्छु विद्यार्थीमा, त्यही भएर भनेको। अनि त्यसै गरी अर्को के मिस्टेक हुनसक्छ भन्दा गर्दै आउँदा गर्दै आउँदा के हुन्छ भन्दा हामीहरूको जुन ब्राकेटभित्र भएको कुरा हुन्छ नि त्यो चाहिँ हाइलाइटेड कुरा जस्तो हुन्छ क्या अलिकति भए पनि। कहिलेकाहीँ के हुन्छ भन्दा ब्राकेटभित्रको कुरा चाहिँ लेख्छौँ हामी, तर त्यो बाहिरपट्टि भएको जुन भ्याल्यु हुन्छ नि त्यो चाहिँ छुटिदिन्छ क्या। जस्तै मेरो यहाँनिर भएको थियो, यहाँनिर भएको थियो भन्नाले जस्तै मैले यहाँनिर रेड पेनले लेखेको छु भनेपछि यो त के मिस्टेक हुन सक्ने ठाउँ हो, यानि कि मैले यहाँनिर यसरी रेड पेनले लेखेको छु, यो यसरी यो यहाँनिरको यो 3 छ नि यो छुट्न सक्छ। जसरी मैले यहाँनिर छुटाएको थिएँ, यहाँनिर जस्तै मैले गर्दा रेड पेनले लेखेको थिएँ भनेपछि यो मैले छुटाएको थिएँ, यानि कि तपाईँले छुटाउनु भएको थियो, मैले भन्नाले मैले होइन, त्यो इक्जाममा गर्ने मान्छेले, इक्जाममा गर्ने मान्छे को हो तपाईँहरू, त्यही भएर तपाईँहरूले छुटाउनु भएको थियो, त्यही भएर मैले यो लेखेको। यहाँनिर 3 छुटेको हुनसक्छ। जस्तै 3 छुट्यो भने के हुन्छ त यहाँ हेर्नुहोस् है, अब 3 छुट्यो भने सिधै सल्भ गरिन्छ, तर यहाँ के त 3 त छैन, 3 नहुँदा के भयो त हामीहरूको हो यहाँ आउँछ प्रब्लम। अब 3 नहुँदा 5 प्लस के मात्र छ, 3ले मल्टिप्लाई हुँदा 3 हुँदा त के हुन्थ्यो मल्टिप्लाई हुन्थ्यो, 3 के हुन्थ्यो 15 हुन्थ्यो, 5को ठाउँमा 15 हुन्थ्यो, हो त्यो मिस्टेक हुनसक्छ। अनि अर्को कुरा यो प्लस र माइनस छुटेको भए नि के हुन्थ्यो भन्दा यहाँनिर एउटै भ्याल्यु आउँथ्यो, यहीँनिर मेरो क्वेसन सल्भ भएर सिद्धिसक्थ्यो क्या।
तर यहाँनिर अब अहिले चाहिँ जब मैले यो क्वेसन एकदम सही भइरहेको छ नि यहाँसम्म, तर अहिले चाहिँ सिद्धिएको छैन। त्यही भएर यस्तो मिस्टेकहरू हुनसक्छ। मैले चाहिँ अब म्याक्सिमम् हुने मिस्टेकहरू चाहिँ लगभग भनिदिइसकेँ, योभन्दा बढी चाहिँ यो मिस्टेक हुने ठाउँ नै छैन क्या हो।
पेनमा लास्ट
अब यति कुरा गरिसकेपछि हामीले के गर्छौँ भन्दा, के गर्छौँ थाहा छ? अब के गर्छौँ भन्दा क्वेसनलाई सल्भ गर्छौँ। अब मैले यो मिस्टेक देखाउन लेखेँ, कहीँ फेरि म आफै नै कन्फ्युज हुन सक्छु। अब त्योभन्दा पहिला नै, कन्फ्युज भन्दा पहिला नै म लेखिहाल्छु। जस्तै अब हाम्रो के हुने भयो भन्दा
पेनमा प्रब्लम लाग्यो सर। केमा? पेनमा।
यहाँनिर 5 प्लस के, यहाँनिर त के गर्नु पऱ्यो, 3ले मल्टिप्लाई गर्नु पऱ्यो।
ए, यता कामै गर्दैन।
भनेपछि यहाँनिर अब मेरो के हुने भयो त, यहाँनिर यो त भएन अब होइन, यो भएन भनेपछि के हुने भयो त 5 प्लस 5 इन्टु 3 कति हुने भयो?
यता चाहिँ यता यसले राम्ररी गर।
मैले पोजिटिभ साइन के लिए त, Positive sign, taking positive sign, positive sign गरेँ र के गरेँ त मैले यो पोजिटिभलाई मात्र लिएँ पहिले। 5 3 जा 15 प्लस 3 के होइन। अहिले कति फरक छ त? अघि मेरो यहाँ 3 छुट्दा कति फरक थियो, अहिले कति फरक छ? धेरै फरक छ। त्यही भएर अब मैले के गर्छु त, क्रस मल्टिप्लाई गरिदिन्छु। क्रस मल्टिप्लाई गर्दा के हुने भयो त, 9 minus 5 k is equals to 15 plus 3 k भनेपछि अब के हुने भयो त मेरो यहाँ 9 माइनस 15, मैले के गर्छु त भन्दा भेरिएबल भएको चाहिँ एक ठाउँमा राख्छु र जुन कन्सट्यान्ट टर्म मात्र छ नि त्यसलाई एक ठाउँमा राख्छु। कन्सट्यान्ट भन्नाले 9 र 15लाई एक ठाउँमा राख्छु, मतलब is equals to भन्दा लेफ्टतिर कन्सट्यान्टलाई र राइटतिर भेरिएबललाई जे गर्दा पनि हुन्छ, लेफ्ट राइट जसलाई जहाँ राख्दा पनि हुन्छ, तर गर्दाखेरि आफूले चाहिँ कन्फ्युज हुनु भएन। अब 3 के प्लस 5 के भयो। त्यसै गरी 9 माइनस 15 कति हुने भयो त मेरो माइनस 6। त्यसै गरी 5 प्लस 3 8 के। अब के is equals to के भयो त मेरो माइनस 6 अपन 8, यो भनेको कति भयो त मेरो माइनस 3 अपन 4, माइनस 3 अपन 4 आउँदो रहेछ। तर अघि के आउँथ्यो, अर्कै भ्याल्यु आउँथ्यो। त्यो गर्दा के आउँथ्यो मिस्टेक, कहिलेकाहीँ मिस्टेक गर्नु पनि राम्रो हुन्छ क्या, तर मिस्टेक गरिसकेपछि हेर्नु पऱ्यो नि फेरि। मिस्टेक गरेको छ तर हेरेन, त्यो कुरालाई एनालाइज गरिएन भने त्यो मिस्टेक गरेको वेस्ट हो। यदि मिस्टेक गरेर त्यो क्वेसन त्यसलाई हेरियो भने, जस्तै मैले यहाँ गरेको थिएँ, यो मिस्टेकलाई आफैले गर्ने क्वेसन, मिस्टेक गरेर नै क्वेसन सल्भ गर्ने गर्दा कहाँ कहाँ मिस्टेक हुनसक्छ त्यो कुरा याद नै भइहाल्छ क्या। अनि पछि इक्जाममा क्वेसन गरिसकेपछि नि एकचोटि सर हेर्न मन लागिहाल्छ, कतै मिस्टेक त भएको छैन भनेर। त्यही भएर मिस्टेक गर्दा पनि कहिलेकाहीँ के हुन्छ त राम्रो हुन्छ। जस्तै मैले यहाँ मिस्टेक गरेर के गरेँ त, मैले मिस्टेक गरेँ र तपाईँहरूलाई बुझाएँ। अब अर्को कुरा के भन्दा अब म यहाँ के लिन्छु त, taking negative sign, negative sign पनि त लिएर गर्नु पऱ्यो नि, त्यसलाई त छोड्नु भएन। Taking negative sign, negative sign लिएर गर्दा के को यहाँ चाहिँ के को भ्यालु कति आयो त, आएको थियो त पोजिटिभ साइन लिँदा माइनस 3 बाई 4। त्यसै गरी नेगेटिभ साइन लिँदा अब के आउनु पऱ्यो त, अलग भ्यालु अवश्य नै आउँछ होला जहाँसम्म, तर कहिलेकाहीँ सेम भ्यालु पनि आउन सक्छ है। अलग त्यो के अरे डिफ्रेन्ट भ्यालु नै आउनु नै पर्छ भन्ने कुरा त्यो फिक्स कुरा चाहिँ छैन है त्यस्तो। 5 प्लस के अनि के त 9 माइनस 5 के। अब के गर्छु त म क्रस मल्टिप्लाई गरिदिन्छु। पहिलो कुरा त 9 माइनस 5 के, किनकि 1 छ त्यही भएर जे छ सेम नै रहने भयो। त्यसै गरी अब माइनस 3ले म मल्टिप्लाई गरिदिन्छु, भनेपछि के भयो त माइनस 15 माइनस 3 के। अब के गर्छु त अघि गरे जस्तै 15लाई मैले के गरेँ यतापट्टि ल्याएर 9सँग एड गरेँ। त्यसै गरी म 5लाई राइटतिर लग्छु र 3सँग 3लाई 3 माइनस गर्छु त्यहाँबाट। 15 प्लस 9 कति हुने भयो त मेरो 24। त्यसै गरी 5 के माइनस 3 के 2 के। त्यसै गरी अनि के is equals to के हुने भयो त 24 डिभाइडेड बाई 2 होइन। के is equals to कति आउने भयो त मेरो value, k is equals to 12। अब मेरो के आयो त, के को कतिवटा भ्याल्यु आयो त दुईवटा आयो र दुइटै डिफ्रेन्ट आयो। देयरफोर के त required value of k is KR, required value of KR के त माइनस 3 बाई 4 और कति त 12। दुवै भ्याल्यु चाहिँ होइन नि फेरि, यो दुईवटा भ्याल्युमध्ये यदि के को भ्याल्यु 12 छ भने के हुन्छ र माइनस 3 बाई 4 हुँदा के हुन्छ।
यो हामीहरूले माथिको इक्वेसनमा हालेर, जुन इक्वेसनमा चाहिँ के को भ्याल्यु थिएन त्यो इक्वेसनमा हामीहरूले हालेर चेक गर्न सक्छौँ। अब के गर्न सकिन्छ भन्दा त म एउटा सेम यस्तै टाइपको क्वेसन के गर्छु त एउटा लेख्छु र त्यो क्वेसनलाई चाहिँ अब यसरी चाहिँ एक्सप्लेन गर्दिनँ, तर के गर्छु त यो क्वेसनलाई म गरेर चाहिँ देखाउँछु। भनेपछि calculate the value of m if, हैन, if the line 3x minus my is equals to 19 makes an angle कति त, makes an angle of कति त 45 degree with the line 3x plus 5y is equals to कति त 7। अब म के गर्न सक्छु भन्दा यो क्वेसनलाई हियर म यसको कलर चेन्ज गरिदिन्छु। 3x minus के त my is equals to कति त 19 छ, जुन चाहिँ मेरो के भयो त इक्वेसन फर्स्ट भयो। अनि त्यसै गरी मसँग के छ त पहिलो कुरा त अब हामी यो इक्वेसनले यो उसले के भनेको छ त्यो कुरा बुझौँ। यसले चाहिँ के भन्छ भन्दा एमको भ्याल्यु पत्ता लगाऊ भन्छ। यो कोही के छ त क्वेसन त सेम छ, एङ्गल पनि मैले के लिएको छु त सेम नै लिएको छु यहाँ, किनकि कोही इक्वेसन मात्र थोरै फरक छ, नभए त हामीहरूको के छ इक्वेसनमा पनि के फरक छ त भन्दा यहाँ चाहिँ इक्वेसनमा पनि फरक चाहिँ छैन, तर के त 3x minus my is equals to के छ त 19 छ। माथि चाहिँ हाम्रो कति थियो त 17 र 8 थियो, यहाँ चाहिँ 19 र 7 छ, थोरै मात्र फरक छ, भ्याल्यु मात्र फरक हो, भ्याल्यु चाहिँ फरक आउँछ है, भ्याल्यु चाहिँ फरक आउँछ होला। भ्याल्यु फरक आउँछ कि आउँदैन त्यो हामी चेक गर्छौँ यसमा। अब अनि यसको स्लोप कति हुने भयो त slope m1 is equals to कति हुने भयो त मेरो 3 by m minus 3 by minus m, 3 by यो कति हुने भयो त m हुने भयो। त्यसै गरी अर्को मसँग के छ त अर्को इक्वेसन के छ त 3x plus 5y is equals to 7, equation second छ हैन, इक्वेसन के छ त सेकेन्ड छ। स्लोप कति हुने भयो त यसको slope m2 is equals to कति हुने भयो त माइनस 3 बाई 5 हैन, अनि माइनस 3 बाई 5। त्यसै गरी के भयो त दुईटा के आयो स्लोप आयो। स्लोप आइसकेपछि अब गर्ने प्रोसेस त के हो हाम्रो सेम हो, tan 45 degree is equals to m1 minus m2 upon के त 1 plus m1 m2 plus minus, यो कुरा चाहिँ छुटाउनु भएन। योभन्दा तल चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। म यसको लास्टमा भ्याल्यु चाहिँ कति आउँछ त्यो चाहिँ भनिदिन्छु, योभन्दा तल चाहिँ सल्भ गर्ने तपाईँहरूको, किनकि यो क्वेसन सेम छ, सेम डिट्टो क्वेसन हो, केही फरक छैन, भ्याल्यु पनि के छ त हाम्रो सेम नै आएको छ। यहाँ चाहिँ हामीहरूको के त माथि चाहिँ हामीहरूको के थियो भन्दा के को भ्याल्यु निकाल भनेको थियो, यहाँ चाहिँ के भनेको छ त एमको भ्याल्यु निकाल भनेको छ। एमको भ्याल्यु निकाल्दा पनि कति आउँछ त मेरो 12 or minus 3 by 4। क्वेसनमा केही पनि फरक छैन, त्यही भएर मैले के गरेँ त यो क्वेसनलाई छोडिदिएँ। तपाईँहरूले यो क्वेसनलाई के गर्नु पर्यो त आफैले सल्भ गर्नु पर्यो। अब हामी के गर्छौँ भन्दा लङ क्वेसन गर्छौँ, अझ एउटा लङ क्वेसन जति गर्छौँ एउटा दुइटा, अनि त्यसपछि फेरि हामी के गर्छौँ त फेरि पनि लङ क्वेसन गर्नेछौँ त्यसपछि पनि, किन हामीहरू त म्याथ पढ्ने मान्छे प्र्याक्टिस गरिरहन्छौँ। जस्तै मेरो अब मैले एउटा लङ क्वेसन लिएँ, क्वेसनले के भन्छ भन्दा फाइन्ड के भन्छ त? Find the equation of a straight line passing through the point. Long क्वेसनमा सोधेको क्वेसन हो यो, सोधिसकेको क्वेसन हो नि, फेरि के त सोधिसकेको क्वेसन हो। अब के भन्छ त हामीलाई यहाँ कन्डिसन दिएको छ। यो क्वेसन चाहिँ लङमा सोधेको छ, एकदमै छोटो छ तर के छ त लङमा सोधिसकेको क्वेसन हो, यो लङ क्वेसनमा सोधेको क्वेसन हो। And parallel to the line passing parallel to the line having के त, ह्याभिङ के त इक्वेसन, ह्याभिङ इक्वेसन के छ त x minus 2y minus 4 is equals to 0 छ। के भन्छ क्वेसनले भन्दा हामीहरूले यस्तो टाइपको क्वेसन चाहिँ योभन्दा पहिले नै गरिसकेका छौँ। अब यो क्वेसनले चाहिँ के भन्छ त्यो कुरा चाहिँ गरौँ हामी। यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ गरौँ। यो क्वेसनलाई सल्भ गर्दा यो क्वेसनलाई चाहिँ म पहिले सल्भ गर्छु अनि त्यसपछि बुझाउँछु है। जस्तै क्वेसनले पहिला त हामी के गर्छौँ, गिभन लेख्छौँ। गिभन इक्वेसन, हामीलाई इक्वेसन दिएको छ। इक्वेसन के दिएको छ त? इक्वेसन अफ लाइन दिएको छ। इक्वेसन अफ लाइन is कति दिएको छ त? X minus 2y minus 4 is equals to के त 0। यो के भयो मेरो इक्वेसन फर्स्ट, ठिक छ यहाँसम्म। अब इक्वेसन अफ लाइन, योभन्दा पहिला हामीले जति पनि क्वेसन गऱ्यौँ नि सेम क्वेसनमा यदि 3, 2 एन्ड भनेर अर्को पनि पोइन्ट दिएको भयो नि एकदमै सजिलो क्वेसन थियो र त्यो के थियो त सर्ट क्वेसनमा आउने क्वेसन थियो। तर यहाँ के छ एउटा मात्र पोइन्ट दिएको छ, त्यही भएर यो लङ क्वेसनको हो। कन्सेप्चुअल अलिकति के त जान्नुपर्ने क्वेसन छ यो। जस्तै equation of line parallel to line first is के हुन्छ थाहा छ? के लेखेँ मैले यहाँ? Equation of line parallel to line first is कुनै यस्तो लाइन होइन जुन यो फर्स्ट इक्वेसनसँग के छ त प्यारलल छ। कस्तो हुनसक्छ त त्यो लाइन? कस्तो हुनसक्छ भन्दा के हुनसक्छ त x minus 2y is equals to k, or मैले यहाँनिर के लेख्न सक्छु यसलाई, यो लेखे पनि एउटै कुरा हो र मैले यो माथिको इक्वेसन जस्तो छ त्यस्तै फर्ममा चाहिँ लेख्न खोजेँ, त्यही भएर minus k is equals to 0 यस्तो फर्ममा चाहिँ हुन्छ। इक्वेसन सेकेन्ड भयो। अब के भयो, मसँग दुईटा इक्वेसन भयो। अब इक्वेसन भइसकेपछि अब यो इक्वेसनसँग फर्स्ट इक्वेसन लाइनको इक्वेसनसँग सेकेन्ड लाइन के छ, यो सेकेन्ड मैले निकालेको अहिले भर्खरै निकालेको इक्वेसन के छ, यो लाइन प्यारलल छ। प्यारलल छ भन्ने त भने, प्यारलल भइसकेपछि प्यारलल छ भनेपछि के हुनुपर्छ त, मलाई यहाँ के को भ्याल्यु त निकाल्नु पर्यो पहिला। मैले यो के को भ्याल्युमा कन्सट्यान्ट भ्याल्यु आउँछ कुनै होइन, कन्सट्यान्ट भ्याल्यु छ भन्ने कुरा एज्युम गरेँ। एज्युम गरेर के छ भने प्यारलल छ भनेपछि अब यसको भ्याल्यु कसरी निकाल्ने त भन्दा एक चिज छ नि, मलाई यहाँ माथि पोइन्ट दिएको छ नि, हो यो पोइन्टले चाहिँ यो इक्वेसनले सेटिस्फाई, यो इक्वेसनमा चाहिँ हालेर मैले भ्याल्यु निकाल्छु। इक्वेसन फर्स्ट होइन इक्वेसन सेकेन्ड, इक्वेसन के त second passes through a point के त 2, 3, 2, 3, 2 होइन 3, 2 कहाँबाट पास हुन्छ त? यो इक्वेसन सेकेन्ड जुन लाइन यो फर्स्ट लाइनसँग प्यारलल छ नि, त्यो लाइन कहाँबाट पास हुन्छ भनेको छ त? 3, 2बाट पास हुन्छ भनेको छ। 3, 2बाट पास हुन्छ भनेपछि के गर्नु पऱ्यो त? यो पोइन्टले यो इक्वेसनले यो पोइन्ट यो इक्वेसनमा सेटिस्फाई हुनुपर्छ। भन्नुको मतलब मैले यो पोइन्ट छ नि, यो पोइन्टलाई यो इक्वेसनमा राखेर सल्भ गरेर के को भ्याल्यु निकाल्न पाउँछु। 3 minus 2 into 2 minus k is equals to 0। अब यहाँबाट के को भ्याल्यु निकाल्दा कति हुने भयो त मेरो? 3 minus 4 is equals to k, therefore k is equals to कति त? माइनस 1। के को भ्याल्यु कति आयो त? माइनस 1। सो मेरो अब इक्वेसन कस्तो भयो त? X minus 2 y minus minus plus 1 is equals to 0। Equation कति भयो त मेरो अब यो थर्ड, इक्वेसन थर्ड। अब मसँग के छ? दुईवटा भ्याल्यु छ। दुईवटा भ्याल्यु छ भनेपछि त मैले यो निकाल्नुपर्ने के थियो त? हामीहरूको यही कुरा होइन त निकाल्नु? पासिङ ह्याभिङ इक्वेसन, यो इक्वेसनसँग प्यारलल भएको लाइनको लाइन जुन चाहिँ कहाँबाट पास हुन्छ? 3, 2बाट पास हुन्छ। त्यसको इक्वेसन नै हामीलाई के निकाल्नु थियो भनेपछि के छ त इक्वेसन त मेरो x minus 2 y plus 1 रहेछ। देयरफोर के त required line or required equation of line is के रहेछ त? X minus 2y plus 1 is equals to 0। अब के हुनसक्छ भन्दा यो त हामीहरूलाई के त इक्वेसन मात्र निकाल भन्यो होइन। अब इक्वेसन निकालिसकेपछि हामीलाई अरू कुराहरू पनि यसमा सोधेको हुनसक्छ। जस्तै इक्वेसन निकाल भनिसकेपछि प्यारलल पनि छन् भनेको छ। यसमा एङ्गलहरू, यही क्वेसनमा यस्तै टाइपको क्वेसनहरू हुनसक्छ होइन। यस्तै टाइपको क्वेसनहरू अब जस्तै मेरो यहाँ के छ, मेरो चाहिँ यहाँ केस के थियो भन्दा प्यारललको केस छ। अब त्यसै गरी पर्पेन्डिकुलरको केस हुनसक्छ। हामीहरू यदि लङ क्वेसनमा त्यस्तो क्वेसनहरू मैले भेटाएँ भने के त गराउँछु, यसमा हामीहरूले डिस्कस गर्छौँ। त्यस्तो टाइपको क्वेसन पनि प्यारलल हुनसक्छ। मैले भन्न खोजेको के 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 चाहिँ हुनसक्छ यही क्वेसनमा तपाईँहरूले मतलब दिमागमा तपाईँहरूले खेलाउन सक्नुहुन्छ क्या यो कुराहरू। जस्तै अब यही क्वेसनमा पनि यो प्यारललको ठाउँमा पर्पेन्डिकुलर हुनसक्छ, अरू के हुनसक्छ यो क्वेसनमा? अरू हामीहरूले गरेको टाइपको क्वेसनहरूको मध्येमा के थप्न सकिन्छ त? यसमा एङ्गल थप्न सकिन्छ होइन, एङ्गल एड गर्न सकिन्छ। अनि त्यो एङ्गललाई एड गरेर अरू कुराहरू जस्तै एङ्गल दिएर नभए हामीलाई एङ्गल निकाल भन्न सक्छ होइन। यस्तो कुराहरू एड गर्न र निकालेको हालेको धेरै कुराहरू हुनसक्छ। त्यही भएर हामी यो क्वेसनहरू, यस्तो टाइपको क्वेसनहरू अझ फेरि पनि प्र्याक्टिस गर्नेछौँ। तपाईँहरूले के त प्र्याक्टिस गर्दै गर्नु पऱ्यो र फर्मुला पनि थोरै हेर्दै गर्नु पऱ्यो, किनकि फर्मुलाहरू इम्पोर्टेन्ट छ। त्यही भएर नै फर्मुला भनेको त्यसलाई जति धेरै प्र्याक्टिस गरिन्छ के त इक्जाममा त्यति नै सजिलो हुनेवाला छ तपाईँहरूले। त्यही भएर के त सक्दोभन्दा सक्दो बढी प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो।